ल है, मैले यहाँ रोटी पकाएको यहाँ भिडियो बनाउँदैछु साथी हो।
अहिले नबनाऊ, सबै रोटी राम्रा हुन्छन् नि।
ल रोटी प्रयास राम्रा राम्रा हुँदैछन्, ड्याक्क हजुरआमाले बनाउनु भएको छ।
एउटा आउनुपर्छ लिएर।
आहा, ल हेर्नुहोस् रोटी।
राम्रा राम्रा।
ओहो, त्यो लभ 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 भयो, ल हुन्छ, बिस्तारै हुन्छ नि ले।
विकास स्पिकर ल्याउने होइन अहिले?
ओहो,
ल न ल्याएर चाँडो
अलिकति थपेर गरौँ त नि त्यसो भए।
काटिएको
काटिएको हुन्छ नि, अलिकति दाम थपौँ त नि त्यसो भए।
केही हुँदैन त।
हाम्रो सोती वन्धूहरूको कुल पुजाको कार्यक्रममा हामी जुटिरहेको छौँ। रोटी बनिसकेका छन्, खिर बन्दैछ। यी रोटीहरू यी छन् च्याट्ट। यी रोटी भनेको कस्तो हो? यस्तो हुनुपर्छ।
रोटी चाहिँ राम्रो भएको छैन।
ल हेर्नु रोटी च्याट्ट। अनि आराम हुन्छ नि, ठिक छ नि।
सोतीहरूको
अनि बबिता नआउने अरे, बबिता
बबिता आउँछ, अब के आउने बर उहाँ टाढाबाट।
आहा, आगो अलि पुगे नपुगे कसो भइरहने है। ए जय होस्, जय होस्। ल आराम
हजुर। बोला बोला।
आराम सबैजना आराम होइन?
आरामै छौँ हामी पनि।
ठिक छ नि होइन?
हेलो हेलो, लाइभ हो, लाइभ हो।
आराम होइन? होइन लाइभ होइन।
नमस्ते भन मामा, नमस्ते मामा, नमस्ते भन, नमस्ते।
ए हेलो पुन्टु, आराम, नमस्ते।
सन्चै हुनुहुन्छ भन।
ल चान्चाइ सान्चाइ, ल है त, ल है, सब आराम।
हाम्रो कान्छाले भिडियो खिच्दै हिँडेछन्।
हो ल है त।
आज कुलाइनको पूजा हो।
ए भन्नुहोस् त आजको बारेमा केही।
अरू त केही जाने छैन मैले। आज कुलाइनको पूजा हो। हामी सोती समाजको सब जम्मा भएर रमाइलो गरेछौँ।
हो हो, अनि
सबै गाउने बजाउने नि अर्नी हो, अहिले गरिए छैन,
अब गरिन्छ एकछिनमा होइन? तपाईँहरूको केही छ र?
केही छैन।
भनिसक्नु भयो।
ए त्यही नै हो।
त्यही हो।
गोरीहरू के छ?
एकदमै ठिक छ है हाम्रो,
ल अनि आरामै हुनुहुन्छ नि?
एकदम आरामै, एकदम ठिक।
ठिक छ नि?
अब ठिक भन्न पर्यो भन्नु न।
ठिक छ नि तपाईँहरूको? ठिक छ नि होइन? ए मनु ठिक छ नि?
एकदम।
ल अब के गर्ने हो यो आन्टी पात? रोटी छोप्ने?
रोटी है डोका पात राखेर रोटी
अब डोकाभरि रोटी बनाउने होइन त? ए ल
ए बिहान आयौँ हामी कुलाइनका मन्दिरमा पूजा गर्ने भनेर जनाउँदै हामी सबै सन्तान भजन त गाइएन सानीमा
उसैको निकालिदिनु, उहाँकै मोबाइलमा झन् निकालिदिनु। निकालिहाल्नु निकालिहाल्नु।
ए जति भजन गाए पनि कति गरम गन्थाना, सबै पितृहरूलाई सबैलाई सन्तानलाई रक्षा गर, सधैँभरि कुलदेवताले आँटेको पुर्याइदेऊ मछाबर।
ल ल फिलिम नै हान्दिनँ, ल फिलिमलाई।
केही भन्नुहुन्छ आज?
सबैलाई पितृले आशिष दिउन्,
जय शम्भो, जय मष्टबारा। ल तपाईँ केही भन्नुहुन्छ?
सबैले।
ताली बजाउनु।
सबलाई आनन्द भओस्, सबलाई रक्षा
मष्टबारा
खै सुबिम खै
रक्षा गरून्।
कहाँ?
घर पितृले सबैलाई
ल ल्याउनु खिचिदिउँला नाच्नु।
गीत गान, गीत गाए यार।
बुझ्छ कि छैन कि?
मष्टबारा आशिष दिउन्, सबैलाई जय
जय शम्भो। भान्जा आराम।
हाम्रो सन्तानलाई,
खै नाच्ने? ए गोरी नाच। नाच्ने मान्छे भएन कि? ओ गोरी नाच न तिमीहरू,
भयो। कुलदेवताको दासी
नाच न।
कीर्तन गरेर देउतासँग
यी नानी आउनु, नाच आउनु। होइन त्यो यसमा नाच्ने हो के? म क्यामेरामा नाच्ने कुरो भएन।
भयो भयो।
ल है ल है ल है बाबु, जोगाएर है जोगाएर। ओहो जय हो, जय होस्, जय होस्, जय होस्। अङ्कल नाच्नु पऱ्यो, अङ्कल नाच्नु पऱ्यो अङ्कल।
तिनवटा ढुङ्गा ल्याउनु पऱ्यो, अचार बनाउनु पऱ्यो क्या बाबु।
अचारै बनाएर
खिरै पाके होइन,
ग्यासले धोका दियो।
खिरै पाके होइन।
अब यहाँ आफ्नो को कसको नाम आएन, उहाँहरूले आफूले बुझ्नु पर्यो त्यो कुरा चाहिँ। अब फलानाको अब विश्वराज मोहनमा सोती भाउजू उहाँले जुन हामीलाई यो निर्माण गर्ने जग्गा दिनुभयो नि, त्यो उहाँहरू जग्गादाता हो। हामीले दिएको रकमभन्दा अब जग्गाको मूल्य अझ बढी, धेरै बढी होला। उहाँले जग्गा दिनुभएको हुनाले उहाँहरूलाई रकम लगाइएको छैन है। फेरि यहाँ उहाँहरूले रकम फेरि छुट्टै हामीले दिएको रकम जस्तै उहाँहरूलाई लगाइएको छैन।
यो अचारलाई होइन।
यसरी नै हामीले कुलदेवताको पूजा गर्दाको दिनमा अलिअलि सबैले सक्दो यथाशक्य पैसा उठाएर यो मन्दिरको चाहिँ यो प्राङ्गणलाई अलिकति राम्रो बनाऊँ भन्ने जुन एउटा पवित्र उद्देश्य राखेर यहाँहरूले नै 5 सदस्यीय निर्माण समिति गठन गरिदिनु भएको थियो। त्यसमा आदरणीय अङ्कल झलकमणि सोती उहाँ चाहिँ अध्यक्ष, अनि परशुराम सोती दाईलाई कोषाध्यक्ष र मलाई सचिव, अनि वामदेव अङ्कल सदस्य र विश्वराज सोती सदस्य, यहाँहरूले 5 जनाको एउटा समिति बनाइदिनु भएको थियो।
अलि कुना कुना खाने यी भाँडा।
र त्यो 5 जनाको समिति मात्र नभइकन यहाँ पनि सबै बाहरू, अग्रज बाहरू र अनि त्यसपछि दाजुभाइ सबैबाट राय सल्लाह सुझाव र लिएर र यही भेलाबाट पारित भएको रेट अनुसार हामीले पैसा जम्मा गरेर त्यो निर्माणको काम गरेका छौँ र त्यो काम आज सबैले चाहिँ देख्नुभएकै छ।
सुन्नु सुन्नु।
र त्यो निर्माण गर्ने काममा कति पैसा सङ्कलन भयो, र त्यसमा कति खर्च भयो, बचेको छ कि छैन, अनि कबुल गरेको अनुसारको पैसा अब को कोबाट कति कति प्राप्त भयो अथवा बढी पनि प्राप्त भएको होला, त्यो सबै विवरणको एउटा आर्थिक प्रतिवेदन हाम्रो कोषाध्यक्ष दाजु परशुराम सोतीले तयार गर्नुभएको छ। त्यो प्रतिवेदन सबैले सुनिदिनु हुन म अनुरोध गर्दछु। पहिला ल
यतै छन् अङ्कल थाल, उतै छन् थाल।
सबै बा आमा दाजुभाइ दिदीबहिनी
फेरि बोल्न लाग्यो सुनिएन।
सबै भाइ बहिनी बुहारीहरू लगायत सबैलाई मेरो नमस्कार छ।
यसो जान्छु है।
मैले
रोटी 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 पनि है।
मैले
एकछिन सुन्नुहोस् है, अलिक छिटो छिटो गर्नुहोस् है, छिटो छिटो गर्नु।
प्राप्त गरेको हजुरहरूले हामीलाई विश्वास गरेर हामीलाई प्रदान गर्नुभएको जुन रकम हो, मैले सरसर्ती छोटो रूपमा अरू धेरै भूमिका नबाँधिकन मैले हजुरहरूलाई अब भन्दैछु, निवेदन गर्दैछु।
बस बस,
सबभन्दा पहिला ब्याङ्क मार्फत विनोद अब छोटकरीमा नाम भने मैले विनोद बाबु सोतीको 12,500 रुपियाँ, अनि पवित्र बाबुले 4,000, अनि शक्ति अङ्कलले 8,500 गरेर 12,500 रुपियाँ यो शक्ति अङ्कलले हातमै दिनुभएको, पवित्र बाबुले ब्याङ्कमा मार्फत। अनि झलकमणि अङ्कलले दिनुभएको 25,000 रुपियाँ, पुष्पराज सोतीले पोहोर यहीँ 1,000 दिनुभएको र ब्याङ्कमा 11,500 दिनुभएको, हरिशरण सोतीबाट 10,000 रुपियाँ, उपेन्द्र सोतीबाट 10,000 रुपियाँ, दुर्गा सोतीबाट 10,000 रुपियाँ, निर्मल सोतीबाट 12,500 रुपियाँ। मैले भनेको हजुरहरूले सुनिराख्नु भएको छ है?
सुन्नुहोस् है, सबैले सुन्नुहोस्, एकछिन नबोलिदिनु होला।
चर्को त मैले चर्कै बोलेको छु, हजुरहरूको ध्यान तान्न सकेको छ कि छैन, ध्यान आकर्षण गर्न सकेको छ कि छैन।
ठिक छ ठिक छ।
अनि विष्णु अथवा विमला विष्णु सोतीबाट रु 5,000 रुपियाँ, राजु सोतीबाट रु 5,000 रुपियाँ, दिवाकर सोतीबाट रु 10,000 रुपियाँ, यति 1,15,500 रुपियाँ चाहिँ ब्याङ्कमा मेरो खातामा पैसा यो जम्मा भएको रुपियाँ हो है।
विष्णु बेमाला
अनि अब प्रत्यक्ष मलाई हातमै दिनुभएको दामोदर सोतीको 5,000 रुपियाँ, अघि नै मैले भनिसकेँ शक्ति अङ्कलले 8,500 रुपियाँ दुईवटा भाइले गर्दाखेरि 12,500 रुपियाँ भएको हो। अनि हातमै बसन्त कृष्णबहादुर सोती दाईको तर्फबाट 5,000 रुपियाँ, विष्णुमाया आमाको तर्फबाट 5,000 रुपियाँ, सूर्यमणि बाले 12,500 रुपियाँ, चन्द्रमणि बाले 12,500 रुपियाँ, रामचन्द्र सोती भाइले 12,500 रुपियाँ, परशुराम सोती म आफै 10,000 रुपियाँ, तीर्थ सोतीबाट 10,000 रुपियाँ, बसन्त सोतीबाट रु 10,000 रुपियाँ, अनि दाजु कृष्ण सोती दमौली भनेर लेखेको छु मैले चिनारी गर्नको लागि 10,000 रुपियाँ, गोविन्द प्रसाद सोतीबाट 12,500 रुपियाँ, वामदेव सोतीबाट 10,000 रुपियाँ, राज्यलक्ष्मी सोतीबाट रु 5,000 रुपियाँ, होइन अहिले किरण सोतीबाट रु 5,000 रुपियाँ उहाँले अब कृष्ण पोखरेलहरू मार्फत पठाउनु भएको थियो है। अनि गरेर अहिले भर्खरै चुडामणि सोतीबाट रु 5,000 रुपियाँ गरेर जम्मा 2,54,000 रुपियाँ हाम्रो यो निर्माणको लागि पोहोर हामीले करिब करिब 3 लाख रुपियाँ उठ्छ कि भन्ने एउटा अनुमान राखेका थियौँ। त्यसमा 2,54,000 रुपियाँ जम्मा भएको छ र जम्मा भएकोमा मैले क्रमैसँग अब त्यसलाई पनि फेरि भूमिका नमाइदिकन खर्चतर्फ गएँ। यहाँ बाटो अप्ठ्यारो भएको हुनाले पहिला हामीले डोजर खनेका थियौँ, डोजर लगाएका थियौँ, त्यसलाई 6,160 रुपियाँ। अनि त्यो बारको लागि फलामको बारलाई 20,000 रुपियाँ खर्च भएको छ।
रेलिङ
हामीले त्यहाँ देख्छौँ त्यो बारलाई। अनि अरू खर्च चाहिँ उमेशलाई सिमेन्टहरूको खर्च 33,890 रुपियाँ भन्ने एउटा छ, धागोको लागि 100 रुपियाँ, सिमेन्ट र पहिले भनेको के त भने हामीले आफैले काम गर्न सक्छौँ कि भनेर 17,500 रुपियाँको काम पहिले गरिसकेका थियौँ, बालुवा ढुङ्गा गिटी बालुवा जम्मा गरिसकेका थियौँ। तर पछाडि ठेक्का दिन पर्ने भएको हुनाले यहाँ मैले पहिले र अहिले गरेर भनेको छु। त्यसमा 34,375 रुपियाँ सिमेन्टको 25 बोरा सिमेन्ट र पहिला गरिएको खर्च गरेर 34,375 रुपियाँ चाहिँ श्याम प्रसाद गुरुङलाई बुझाइएको छ।
चप्पल जानु
सबिना सोतीलाई खाजा मार्फत त्यो ढलान गर्ने दिनमा हामीलाई खाजा खुवाउन पर्छ भने काम गर्नेहरूले तिनलाई खाजा खुवाएको 600 रुपियाँ छ। अनि पछाडि फेरि डोजर त्यहाँ कामै बालुवा ढुङ्गा गिटी अटाउन सकिएन अनि बाटो पनि राम्रोसँग ट्र्याक्टर आउन सकेन भनेर
हल्ला गरिदिनु भएन है कतिले एकछिन
तरकारी हालिदिउँ तरकारी।
फेरि दुई पटक डोजर लाउन पर्यो। अर्को पटक दोस्रो पटक डोजर लाउँदा 3,920 रुपियाँ खर्च भएको छ। यसमा हामी सँगसँगै गुणराज दाईहरू हामीले सँगै गरेका थियौँ, दोहोरो दुईतर्फको खर्च भएको छ त्यसमा। र पछाडि यो हैसादेवीको मन्दिर र अनि माथिको भुइँको ढला प्लास्टर गर्नेहरूलाई हामीले पहिला उल्लेख गरिएको थिएन, त्यसको लागि 11 बोरा सिमेन्ट खर्च भएको हुनाले 6,600 रुपियाँ। र काम टुङ्गिएको दिनमा हामीलाई यसो खाजा खुवाइदिनु होला नि त, आज हामीले काम टुङ्ग्यायौँ भनेर भने उनीहरूले। अनि सबै साथीहरूको सल्लाहले 1,500 रुपियाँ चाहिँ भयो त नि भनेर फेरि खाजा खाने 1,500 अर्को दिन दियो। र टिकारामलाई जम्मा ठेक्का दिएको, परमात्मा अथवा टिकाराम विश्वकर्मालाई ठेक्कामा दिएको 1,10,000 रुपियाँ। उनलाई यति काम सम्पन्न गर्नको लागि हामीले 17,000को ढुङ्गा गिटी बालुवा जम्मा गरिसकेपछि उनलाई हामीले ठेक्कामा दियो। सिमेन्ट हामीले दिने गरी अरू काम उनकै हुने गरी 1,10,000मा ठेक्का दिएको थियो। अनि त्यो 1,10,000 रुपियाँ र त्यो हैसादेवीको मन्दिर बनाउनको लागि 120वटा इट्टा लागेको खर्च भएको छ, त्यसको लागि 1,800 रुपियाँ गरेर जम्मा 2,19,945 रुपियाँ खर्च भयो। अब यसमा 2 लाख अहिलेसम्म जम्मा भएको 2,48,000 अथवा अहिले भर्खरै चाहिँ थपिएको 6,000 गर्दाखेरि 2,54,000। त्यसमध्येबाट
एउटै राखिदिनु, एउटा रोटी राखिदिनु,
अहिलेसम्म जम्मा हामीसँग बचत चाहिँ
दुईटा राखिदिनु सबैलाई दुई दुई।
31,055 रुपियाँ छ।
म तिम्रो पालो।
अहिले भर्खरै आएको 5,000 रुपियाँ समेत जम्मा गर्दा है 5,000 सित जम्मा गर्दा 31,055 रुपियाँ हामीसँग बचत छ।
हो।
अब त्यसलाई हामीले के काममा प्रयोग गर्ने हो, मैले अब जाने बुझेसम्मको हिसाबलाई यसरी अब सिमेन्ट, ढुङ्गा, गिटी, बालुवा अनि यो ठेक्का दिएको रकम समेत सबैलाई यहाँ उल्लेख गरेँ। अब जम्मा जम्मी 31,055 रुपियाँ चाहिँ मसँग मेरो जिम्मामा रहेको छ।
अनि मैले अलि प्रश्न बुझिनँ, तिमीले 6000 आयो अहिले भनेर मैले 54 बनाइदिएँ 48को।
ए होइन, अब मैले केही प्रस्ट्याउनु पर्छ।